Welcome back, back, back again हाम्रो च्यानल अर्थ टु प्लानेट, यानि कि पृथ्वीदेखि अन्तरिक्षसम्ममा। आज हामी भर्खरै मात्र नासाले प्रक्षेपण गरेको एउटा मिसनको बारेमा कुरा गर्न गइरहेका छौँ। पृथ्वीको छिमेकी ग्रह मंगल ग्रहमा थप एउटा पाहुना हामीले पठाएका छौँ। हो क्या? अमेरिकी अन्तरिक्ष स्पेस एजेन्सी नासाले पर्सिभेरेन्स रोभर मंगल ग्रहमा अवतरण गराएको छ। नेपाली समयअनुसार यही फागुन 7 गते शुक्रबार राति करिब 2:45 जाँदा मंगल ग्रहमा यो मिसनले पहिलो पाइला टेकेको थियो। यो खास रोभर मंगल ग्रहको लागि 7 महिना पहिला पृथ्वीबाट टेक अफ गरिएको थियो। अमेरिका दुनियाँकै सबैभन्दा धेरै मंगल ग्रहमा रोभर पठाउने देश भएको छ। यो रोभरलाई मंगल ग्रहमा पठाउनुको मुख्य उद्देश्य प्राचीन जीवनको खोजी, माटो र ढुङ्गाहरूको नमुना लिई पुनः पृथ्वीमा फर्काउनु हो। नासाले आफ्नो ट्विटर एकाउन्टमा ट्विट गर्दै मंगल ग्रहमा अवतरण गराइएको यो रोभरको तस्बिरहरू सार्वजनिक गरेको थियो। हजुरहरू पनि चेक गर्न सक्नुहुन्छ। यति क्युट क्याप्सन जारी गरेको छ कि मनै दङ्ग भएर आउँछ। यो रोभरले हेलो मेरो पृथ्वी, यो मेरो पहिलो झलक। रिपोर्टको अनुसार जेजेरो क्रेटर मंगल ग्रहको सबैभन्दा दुर्गम स्थल हो, जहाँ गहिरो खाडल, तिखो ढुङ्गाहरूको पहाड र बालुवा र पत्थरहरूको समुद्र रहेको छ। नासाले पहिले नै भनेको थियो यो रोभर ल्यान्डिङ अहिलेसम्मकै सबैभन्दा सटिक हुनेछ। यो जेजेरो क्रेटरमा पहिला नदी थियो भन्ने वैज्ञानिकहरूको अनुमान छ। यो रोभरको तौल 1000 किलोग्राम छ भने इन्जेन्युटी हेलिकप्टरको तौल 2000 किलोग्राम छ। यो रोभरमा खास अर्को नयाँ प्रविधिको पनि प्रयोग भएको छ। यो परमाणु ऊर्जाबाट सञ्चालित हुन्छ, जसमा पहिलो पटक प्लुटोनियमलाई इन्धनको रूपमा प्रयोग गरिएको छ। यो रोभरले मंगल ग्रहमा 10 वर्षसम्म काम गर्नेछ, यानि कि अध्ययन गर्नेछ। यो रोभरमा 7 फिटको रोबोटिक आर्म्स, 23वटा क्यामेरा र एउटा ड्रिल मेसिन राखिएको छ। पर्सिभेरेन्स रोभर र इन्जेन्युटी हेलिकप्टर मिलेर कार्बन डाइअक्साइडबाट अक्सिजन उत्पादन गर्नेछन् मंगल ग्रहमा र मौसमको पनि अध्ययन गर्नेछ, जसको कारणले गर्दा अब पछि जाने एस्ट्रोनटहरूलाई सजिलो होस्। रोभरमा जडान गरिएको मार्स इन्भाइरोमेन्टल डाइनामिक एनालाइजरले यो पनि पत्ता लगाउनेछ कि मंगल ग्रहमा जीव र जीवनको अस्तित्व सम्भव छ वा छैन। यसले धुलो, रेडिएसन, तापक्रम, एटमोस्फियर जस्ता विविध विषयमा अध्ययन गर्नेछ। यो रोभरबाट यो पनि प्रमाणित हुनेछ कि मंगल ग्रहमा आजसम्म कुनै जीव थियो वा थिएन। वैज्ञानिकहरू भन्दछन् कि मंगल ग्रहमा जीव थियो भने पनि त्यो 3 देखि 4 अरब वर्ष अगाडि रहेको थियो होला, जब यो ग्रहमा पानी बग्दथ्यो र वातावरण सामान्य थियो। यो रोभरबाट दर्शनशास्त्र, धर्मशास्त्र र विज्ञानशास्त्रको धेरै जवाफहरू मिल्नेछ। यो भिडियोमा अहिले यति नै। तपाईँको केही सुझाव सल्लाह छन् भने तल कमेन्ट बक्समा लेख्नुहोला र हामीलाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी तल घन्टीको बेल आइकनमा थिचेर अलमा सेलेक्ट गर्नुहोला र लाइक गर्नुहोला।